OSR Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
ल, यसपालि चाहिँ दुःख गरे अनुसार धानका बाला गजबले लागेछ है। यसरी लह लह धानका बाला झुलेको देख्दा कुन चाहिँ किसानको मनमा आनन्द हुँदैन? के त भन्दाखेरि आखिरमा हो नि त, मङ्सिरमा बुहारी भित्र्याउनु भन्दा चाहिँ धान भित्र्याउनु जाति। अब बुहारी भित्र्याउँदा लागेको ऋण वर्षभरिमा तिर्न सकिन्न, अब धान भित्र्याउन पाए मजाले वर्षभरि खान पुग्छ। ए होइ, ए होइ, होइन यहाँको धानको बाला खोइ के त भन्दाखेरि आखिरमा हो नि त, पक्कै पनि यो मुसा बानको काम हुनुपर्छ। पोहोर पनि मुसोले एक गरो धान सखा पारेको थियो, यसपालि पनि यो हैजा छिरिसकेछ। अर्काले लगाएको बाली बिना लगानी बिना परिश्रम भित्र्याउने चाहिँ यही मुसो बान मात्र रहेछ। ज्या है, अब यसरी पाकेको धान खेतैमा छोडेर हुँदैन, काटेर भित्राइहाल्ने हो, नत्र त यो मुसो बानले सखापै पार्ने रहेछ नि।
ठिक, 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 ठिक। कम्ता गाह्रो छ त ल यो पाँडे मुसोलाई। फेरि यो पाँडे मुसोको एउटा दुधे मुसो भतिजो पनि छ। भतिजोलाई चामलको भात त खुवाउनु परिगयो नि। अनि यो मुसोले धानबारीमा धान सखाप नपारेर के परेड खेलेर बस्छ त?
ए गिताङ्गे, धान त तेरा पनि त पहेँलै भएर पाकेछ नि, कहिलेबाट काट्न सुरु गर्छस्?
ए होइ, ए होइ, हन दुई चार दिनपछि काटौँला भन्ने सोचिरहेको थिएँ, के त भन्दाखेरि आखिरमा हो नि त, एउटा गरो धान त मुसाले काटेर सखापै पारिसक्यो, अब चाँडै काट्नु पर्ला।
राम राम राम, मुसाले तेरो पनि धान काटो? होइन, यो मुसो ज्यामा दुध के साह्रो सक्रिय भएको भने, मेरो पनि त्यहाँ सुर्के गराएको हो, सबै बाला काटेर केही छैन भने। यी मुसा मिलेर राइस मिलै खुल्न लागेछन् कि क्या हो, हँ?
काका, यसपालिको हिउँदा चाहिँ मारी लोकल चामलको भात खान पाइने भयो।
मुसो यसरी हाँस्छ? त्यहीँ परतिर छ, थाहा पाउँदैन। ल।
बोरा धानका बाला दुई खुट्टे डुरे मुसाले घरभित्र भित्र्याउन सफल भएको छ। अब चामलको भात मात्रै होइन जाम्ना, चामलको खिर, चामलको पुलाउ, चामलको चाम्रे, भेराइटी भेराइटीका आइटमहरू खान पुग्छ। तर नि जाम्ना, हामी दुई खुट्टे डुरे मुसाहरूले चाहिँ दिन रात नभनिकन बाला भित्राउने अभियान चाहिँ जारी राख्नुपर्छ।
यो मुसोले गर्न खोजेको के? यसलाई त कसैले हरियो बाँसमा बाँधेर टुँ पारेर लगेर दागबत्ती दिए पनि हुन्थ्यो।
ए है ए है, हन धतुरे, किन रिसाएको? के गरौँ मुसोले तँलाई?
के मात्रै गरेन भन्न खुपीका बाउ, दुईवटा गराको धान सखापै पारेछ, दुईटा गराको त धानको बालै छैन।
राम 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 राम, यो ज्यामा दुध मुसो यसरी नै सक्रिय हुँदै जाने हो भने नि यो वर्ष यो गाउँमा धानका गेडा होइन पराल मात्रै हात लाग्छ। ल केही न केही चाहिँ गर्नुपर्छ यो मुसाका लागि।
यसो गरौँ, अब यो मुसो दिनभरि सुत्छ, राति मात्र धान सिला खोज्न निस्कने। अब वर्षभरि दुःख गरेर लगाएको बाली त्यसै छोड्न त भएन, के त भन्दाखेरि आखिरमा हो नि त। अब मुसाको ड्युटी गरौँ, आज धतुरीले ड्युटी गर्ने, भोलि मैले, पर्सि चाहिँ काकुले।
हुन्छ। म्याउ। बिरालाको आवाज सुनेपछि त भाग्छ नि त धान खाने डुम्रे मुसो। म्याउ। म्याउ।
कठै बरी लै लै, यो हुइपालाई त आज मुसा विरोधी अभियानमा साझा उम्मेद्वार बनाएर पो उभ्याएछन् ते। जयन्ती, अब आज हामीले यी धानका बाला चोर्न सम्भव छैन। मारी कटेजमै जाउँ, धानका बाला चुटौँ।
भाँडे, ए भाँडे,
किन हो?
ढोका खोल्न पहिले।
हामी बिजी छौँ, बिजी, भोलि बिहान आइज त।
हन खुर्कुर ढोका खोल्छस् कि भत्काइदियो तेरो ढोका?
ए जयन्ती, के गर्ने अब?
हन कति बेर लाग्यो नि ढोका खोल्न पनि? अनि यहाँ भित्रबाट सट सट आवाज आउँदै थियो त, के को आवाज हो?
त्यो सिरकमा चाहिँ भए जति कपास एकै ठाउँमा थुप्रिएर गुजुल्टो परेछ, अनि यही लट्ठीले स्वाट स्वाट हानेर फिजाउँदै थिएँ कि।
खै टच छ भने ले त एकछिन मलाई।
ए टच? कुरो बुझ्दा त टाढै जान लाइस जस्तो छ नि त। पारी काफ्लेडीतिर भजन छ कि के हो? जयन्ती, जा त त्यो सिरानी मुनि टच होला, ल्याइदिए यसलाई। खुपीका बाउ, अब त्यो टच चाहिँ भोलि ल्याइदिए हुन्छ है।
के का भोलि ल्याइदिनु नि? अहिले ल्याइदिन्छु।
यी टच।
यो तेरो घर पछाडि झ्यालमुनतिर घोडताप्रे देखाएको थिएँ, पिसाब पोलेर हैरानै भयो, मिश्रीमा घोलेर खानु पर्यो भनेर आएको। अब बेलुका सर्प सर्प हुन्छ, त्यही भएर।
ए खुपीका बाउ, त्यो घोडताप्रेहरू त यता झ्यालतिर भन्दा पनि यता भन्टाबारीतिर पो मैले टन्नै उम्रिराखेका देखेका थिएँ भने।
के भयो फेरि?
हिँड्छ यता झ्यालमुनतिर भन्दा यता भन्टाबारीतिर खोजौँ।
यतै होला नि अब।
हे तेरिका, हिँड्न।
खै त एउटै घोडताप्रे छैन, बेकारमा भेन्टाबारीमा छ भनेर।
ए हिँड्न त हिँड, उतै झ्यालमुनतिर होला, मैले रोक्या छ र तँलाई। आइज।
ल यहाँ रहेछ नि त।
टिप टिप मनग्गे समय लगाएर टिप। अब त म ढुक्क छु नि त, होइन जयन्ते?
हो नि काका।
ल पाँडे, यति भए पुग्छ मलाई। ल धन्यवाद तँलाई।
ल ल ल, राम्रोसँग जा है।
ल।
जयन्ते, आज त यो धान चुटेर सक्नुपर्छ त अब।
सक्दिनँ म त, बोरा बाहिर र भित्र गर्दा गर्दा थाकिसके।
हेत्तेरिका, अब सकियो नि त, पर्दैन के बाहिर भित्र गर्नु, बिस्तारै बिस्तारै सुरु गरौँ।
पाँडे, ए पाँडे।
ऊ काकु आयो फेरि।
ए पाँडे, खुरुक्क ढोका खोल त।
किन हो? गुड नाइट भन्न आएको होला होइन? ल ल ल, गुड नाइट। रात परेपछि सबैका घर घरमा गएर गुड नाइट भनेर ठपक्कन आफ्नो घरमा गएर सुत्ने तेरो यो बानी चाहिँ मलाई असाध्यै मनपर्छ भने। यही बानीले गर्दा तैँले अर्को साल मेर पड्काउँछस्। ल।
12-27 कुरो नगरिकन छिटो ढोका खोल।
तेरो मसित काम यो घरभित्र मात्रै हो कि घर पछाडितिर त काम छैन नि?
केही छैन घर पछाडि, ढोका चाहिँ खोल्न छिटो।
जयन्ती बाबु छोरा, फेरि एकपटक अनलोड गर्नुपर्ने भयो बाबु। काम के हो भन् छिटो।
यहाँ आइज, यहाँ।
जबरजस्ती पो छ है।
यहाँ बस, यहाँ सुन, तेरो यो कटेजको त्यो साँधको जग्गा मेरो जग्गा हो कि होइन भन् त?
हो।
मैले दिउँसो आएर हेरेको, तैँले मेरो एक हात जति जग्गा मिचिछस्।
ल, कहाँबाट मिच्नु मैले?
कहाँबाट मिच्नु पो भन्छ है। यहाँ आइज, म झ्यालबाट देखाउँछु तँलाई यहाँ।
काकु काकु, यो विषयमा झ्यालतिर जानै पर्दैन नि।
के अनि मिच्या हो भन्न त?
हो काकु, मैले एक हात मात्रै होइन, डेढ हातै जग्गा मिच्या हो। यो विषयमा हामी भोलि बिहानै।
पाँडेको घर पछाडि झ्यालमुनतिर छ के घोडताप्रे। तपाईँलाई मेरो जस्तै समस्या रहेछ, ल हिँड्नुहोस्।
जोइन्ते घोडताप्रे, ए के पारा हो तेरो? अर्काको घरको घोडताप्रे सोध्नु खोज्नु छैन, तेरो मन लाग्दी चल्छ यहाँ। तँलाई पो अप्ठ्यारो पर्यो भनेर दिएको त मैले। दुनियाँ सन्ठीहरूलाई घोडताप्रे दिने ठेक्का लिएको छु मैले। एउटा पात घोडताप्रेको 10,000 लिन्छु म। पैसो तिर्न सक्छस् लैजा, नत्र भाग।
माइला साहुलाई दुई चार पात दिँदाखेरि तेरो के बिग्रन्छ?
जडी औषधिको मामिलामा छिमेकी भनिँदैन। नुन चाहिएदेखि भित्र हिँड। मेरा घर पछाडि झ्यालमुनतिर गएको थाहा पाएँ भनेदेखि तेरा खुट्टा ठडक्कै बाँधिदिन्छु म। तँ च्वाचे पनि बाटो लागिहाल, बाटो लागिहाल।
यति गरिसकेपछि त मुसोलाई पनि हार्ट एट्याक आइसक्यो होला।
ओइ, राति राति के पारा हो? अर्काको निन्द्रा बिगारेर म्याउ गरेछ, थाल ठटाएको छ, हाँस्या छ। तेरो त आज म हात खुट्टा भाँच्छु, पक।
भतिज बाबु छोरो नरिसा न मुला, लास्ट चानस एउटा बोरा यति गर्छ बाबु। छोरो यति गर्न बाबु भतिज, यसो गर्दा नि छैन उसो गर्दा नि छैन। खुर्कल झन् माया गरेर बाबु छोरो भतिजो भन्दैछु त नाक फुलाएर पो बस्छ है। यो एउटा बोरो भित्र हाल्नलाई त मैले पनि त सहयोग गर्छु भनिराखेको छु त यहाँ। कुकुर कुदिया कि क्या हो यो?
जयन्ती, अब त नि कोही इन्द्रका बाउ चन्द्र आए पनि ढोका खोलिँदैन, भित्र छिराइँदैन। कुरो बुझ्यौ? जयन्ती, बोराभित्र के छ अरे?
बाला काका।
ओ बाला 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 बाला, ओ बाला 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 बाला। जयन्ती, बाला ओ बाला होइन, अब काट्ने भए हाम्रो छाला होइन त?
होला।
धानको बाला भित्राउनेलाई यही कारबाही गर्नुपर्छ भनेर कहीँ किटान गरिएको छैन। अब तपाईँहरू नि भन्नुहोस्, यो पाँडेलाई कस्तो किसिमको कारबाही गर्ने त?
सियो चोरे पनि फाली नै चोरे पनि आखिर चोर त चोर नै हो नि साहब। यस्ता चोरलाई आजीवन भित्र खोजिदिनुहोस् टन्टै साहब।
मैले सुनकै बाला भित्र्याएको त होइन नि, धानको बाला भित्र्याएको। यहाँ सुनको बाला भित्र्याउनेलाई त केही कारबाही हुन सकेका छैन। मलाई के कारबाही गर्नुहुन्छ तपाईँहरूले? मैले धानको बाला रहरले भित्र्याएको त होइन नि। एकचोटि मेरो ठाउँमा उभिनुहोस् अनि थाहा पाउनुहुनेछ तपाईँहरूले मेरो गरिबी। यहाँ कयौँ जमिनदारहरूको जमिन चाहिँ बाँझै छ। म जस्तो एक टुक्रा पनि जमिन नहुने गरिबले चाहिँ खानु नपाएर भोक भोकै मर्नु पर्ने। भोको पेटले के सही के गलत छुट्याउन सक्दो रहन्छ। गल्ती त मैले गरेकै हो, कम्तीमा दुई छाक खानुको लागि। अब एक टुक्रा पनि जमिन नहुने र दुई छाक मजाले खान नसक्ने गरिबको लागि तपाईँहरूको कानुनले के कारबाही हुन्छ त्यो कारबाही गर्नुहोस्, म भोग्न तयार छु।
ल, कुरा चाहिँ ठिक गर्यो है यसले। म चाहिँ यसको कुरा सुनेर निशब्दै भएँ। ल, अब गल्ती गरेँ भनेर गल्ती स्वीकारिसक्यो, गरिब पनि हो, यसलाई कारबाही गर्ने भन्दा पनि एकपटकलाई चाहिँ माफी दिउँ जस्तो लाग्यो। मुख्यमन्त्रीज्यू, फेरि पनि यस्ता घटना नहुन् भन्नका लागि कोही चाहिँ खेती नगरिकन जमिन बाँझै राख्ने, कोही चाहिँ खान पनि नपाएर बाँच्नुपर्ने जुन विडम्बना छ, यो चाँडै समाधान गर्नुहोस्।
सकिगयो नि।
बले, के गरे तैँले यो?
सुरी बाबर।
बालीमा भन्दा कालीमा ध्यान गएपछि यस्तै हो। खुरुक्क धान काट्दा।
हस्। मुन्नी।
इडियट।
बले, के गरे? के बनाएको यो?
मायाको राजमार्ग बाबर। अहिले वान वे मात्र चलिरहेछ, टु वे नै बनाउने कोसिसमा छु बाबर। मैले मायाको राजमार्गको टर्याक खोलिसकेँ बाबर। मुन्नी चोकमा नपुगिकन काम रोकिँदैन।
हावा कुरा नगर, खुरुक्क राम्रोसँग धान काट त्यहाँ। लङ्गट।
हेर्नुहोस् न, यो बलेले डिस्टर्ब गरेर धान काट्नै दिएन।
तँ कलुवा धान काट्न आएको कि माया साट्न आएको? मुला निमोठेजी निमोठेर ढुकढुकी मात्रै बाँकी राखिदिन्छु तेरो।
बिरामी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा।
कसैलाई कुट्नु चुट्नु छ भने चाहिँ भन है, सबै हानिदिन्छु म।
छ नि, चुट्नु छ।
कसलाई?
धानलाई।
मेरो सुड्डो, तपाईँ धेरै नबोल्नु ल, बरु म तपाईँलाई गँगटोको ह्याकुलो खुवाउँछु है।
भयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। धान चुट्नलाई गाउँभरि खेताला खोज्दै हिँडेको, एकजना पनि पाएको होइन। अब म बुढोले सक्दिनँ, बरु तेरा ती जगल्टे र अगुल्टेलाई पनि भन् र खुरुक्क खेतमा गएर धान चुट्न थालिहाल।
धान चुट्ने, मकै भुट्ने, इज्जत लुट्ने काम चाहिँ मिस्टर जिग्रीबाट हुँदैन। आजकल चाहिँ तिमी पनि मलाई टोप्पा लाग्न थाल्यो के। छोरालाई के काम अराउने नै थाहा छैन। छोरालाई के काम अराउन मिल्छ मिल्दैन पारी विष्ट अङ्कललाई गएर सोध, सबै भनिदिन्छ।
ए बेकुप, तेरा ती साथीहरूलाई पनि लगेर धान चुटिस् भने बरु 1000-1500 दिन सक्छु म तँलाई।
धान चुट्ने सम्मको काम चाहिँ छोरालाई अराउन मिल्छ अरे, पारी विष्ट अङ्कलले भनेको। बरु एडभान्समा 500 चाहिँ दिइहालौँ त।
मेरो यो जुन मुन्नीसँगको उतार चढाव छ नि, त्यो के गरेर मिलाउने हो? एउटा डिसिजन दिनु पर्यो।
त आफै फेरि त्यही मुन्नीकै कुरा गरिरहेछस्, अझै चेतेको छैनस्? आइन्दा त्यो मुन्नीको कुरा गरिस् भने नि तँलाई डिसिजन चाहिँ होइन, जो स्लो मोसनमा दुई लपेटा चाहिँ दिन्छु होला।
मुन्छे चाहिँ हो के तपाईँ, मजाको मुन्छे।
ओके, के गरिरहेको?
यिनको एरोप्लेनको पाङ्राको हावा फुस्किया छ, त्यही हावा भरेर बसिरह। के गर्नु, कामदाम छैन, यत्तिकै बसिरह।
हल्का पागल प्रेमी भुकेको अवस्था।
अब पागल प्रेमी सेमी केही होइन म। त्यो मुन्नीको कारणले तपाईँसँग भएको सम्बन्ध पनि सकिने भयो मेरो। अब मुन्नी सुन्नीतिर होइन बरु यसो दुई चार पैसा आउने काम भए कामतिर पो लाग्नुहुन्थ्यो। जिग्री बोरो, तपाईँ त ठेक्कापट्टा टेन्डर सेन्डर पार्ने मान्छे, आजकल त्यस्तो केही टेन्डर परेको छैन?
किन नपर्नु नि, भर्खरै एउटा टेन्डर परेको छ, काम गर्ने हो।
कस्तो काम?
धान चुट्ने काम।
त्यतिसम्म गिरिसक्यो हो र हामी। धान चुट्ने टेन्डर परेछ, अब बिस्तारै मान्छेका नङ काटिदिने, ब्रस गरिदिने टेन्डरहरू पनि हाल्नु क्या। काम पनि एउटा लेभलको ल्याउनु पर्छ नि यार, धान चुट्ने अरे।
ओके, काम भनेको ठुलो सानो हुँदैन, हामीलाई चाहिने भनेको पैसा होइन। ठुलो कुरो नगर, पैसा आउँछ।
बोरोहरू एक झ्याम हान्दै खोकी लागिसक्यो। श्रम गर्ने श्रमिकहरूलाई त म सल्युटै हान्छु, म चाहिँ काम गरेर खान नसक्ने रहेछु।
मेरो पनि छाती चाहिँ फाँकै रहेछ के। अब काम गरेर खान नसक्ने हो भने खाएर काम गरौँ त। सोलमारी।
ल कुरो चाहिँ सही लाग्यो है जिग्रीले। जो स्लो मोसनमा सोलमारी गएर हान्ने हो डबका, डबका हानेर आएपछि धानका मुठालाई त लाउने हो दुई चार लबटा।
जाउँ
जाउँ।
ओ दुजु।
हजुर।
सोलमारी ल्याउँ त।
हस्।
वरिष्ठजी, धान झारिसक्नु भयो त?
हजुर, आज झार्दै हो धान, जे होस् आज झारिसकिन्छ।
आजै झारिसकिन्छ भने त म आजै आउँछु नि त धान उठाउन।
हुन्छ हुन्छ ठेकेदारज्यू, खलाबाटै पठाइदिन्छु, आजै आयो हुन्छ हजुर।
हस् हस्।
मजा आयो। यो हो नि त लाइन। धान, मकै, कोदो, जौप्रति चाहिँ उच्च सम्मान छ के। धानको जुस दिल खुस। That's it.
जिग्री बरु अब गएर धानलाई यस्तो पाता फर्किने गरी चुटिन्छ नि, ठाउँको ठाउँ चामल निकालिदिने हो।
धेरै मजा आयो है।
चुप लाग आपे।
ओके।
मान्छेको यहाँ धानबाट सिधै चिउरा निकाल्ने प्लान छ, चामल दिन्छ यार।
मेरो चाहिँ धानको मुठालाई एकबाट दुई नलाउने कुरो छ के, एक ड्याम खलास। एक भन्दा दुई लाग्दैन। सुटो।
धान चुटिरा हो नि?
चुटिरह रे, सकिन लाग्यो। 10 मिनट पछि ठेकेदार र ट्र्याक्टर लिएर लोड गर्न आउँदा हुन्छ।
10 मिनट भन्छ यार, 5 मिनटमा सकिन्छ। भन हेर्न मेरो।
के पारा हो वरिष्ठ दाइ, धान त चुटेकै छैन त, मान्छेलाई त्यतिकै दुःख दिने तपाईँ?
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, बरु जाँडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन।
छोरा ककु, मेरो बाबु, जिन्दगीमा मैले पहिलोचोटि तिमीप्रति गर्व गरेँ बाबु, साह्रै खुसी लाग्यो। ल तिमी थाक्यो होला, बस, म हम्किन्छु। खेताला नपाएर भौतारिएर हिँडिरहेको बेलामा साथीभाइ जम्मा पारेर धान चुटेर हम्किँदै रहेछौ। तिमीले यहाँभन्दा बढी मेरा लागि के सहयोग गर्नु पर्यो?
आफ्नो कतापट्टि थियो थुप्रो, मामाको आएर भक्कु कुटिएछ। गाउँमा किसानहरू नै धेरै भयो के, कसको कुन थुप्रो कसको कुन थुप्रो, कन्फ्युजै बनाइदियो यार।
ल है जिग्री भान्जा, मामाको कामलाई पनि आफ्नै काम सम्झेर सघाएछौ, ल धन्यवाद। अब आज यत्रो धान चुट्दाखेरि थकाइ पनि लाग्यो होला, हल्का केही व्यवस्था गरौँ।
गर।
यो गाउँमा यी वरिष्ठ भिनाजु जतिको ढाडेर किच्चक त कोही पनि छैन।
किच्चक छ यो वरिष्ठ।
अब मामाको काम भान्जाले सघाएको हेर त रिसाले मर्या। जसले जेसुकै भनोस् आफ्नो चाहिँ ठुलो काम भनौँ। अब यो तल्लो गरौँको पनि झाँटेर भेला गरेर लगेर काँटामा बेच्ने मात्र हो आफ्नो काम चाहिँ।
सकिगयो नि।
जिग्री बरु, हिजो हामी खोलामा पौडी खेल्न गयौँ कि तपाईँहरू दुईजना मिलेर के भयो? मेरो त यो पाता पाखुरा दुखेर हातमाथि लान मिल्दैन।
के भन्ने पाण्डु, अलि ठुलो स्वरमा भन्न। होइन, तँ चाहिँ के भएर कान नसुन्ने भएको?
तँलाई मैले खेतमा आफ्नो धान चुट्न पठाएको कि अर्काको? आजदेखि यो घरमा पाइला टेकिस भनेदेखि राम्रो हुँदैन। बेकुफ।
ओके, हिजो 81 कानमा किरो छिरेको कि केही नै सुन्दिन यार।
ए ल, यिनीहरू त यहाँ पो रहेछन् त। ककु बाबु छोरा एकछिन घर हिँड त मसँग, एउटा काम पर्यो।
ल म चाहिँ लागेँ।
ल।
मेरो पनि लास्टै जिउ दुख्यो, म पनि गएँ घरतिर।
भले हो भले, तर म पनि सोल मारिएँ। बस के सल्लाह भएर सबैजना हिँड्ने हो।
बाँझो जोत्न ट्र्याक्टर ज्याला 8000, ब्याड बिउ 2000, धान रोप्दा खेतालाको 10,000, रासायनिक मलको 5000, गोडमेल र औषधिको 5000 रहेछ।
त्यो सबै जोड्दै एकचोटि कति भयो?
सबै जोड्दाखेरि जम्मा 30,000 भयो।
24। वर्षभरि दुःख गरेर खेती गर्यो, खेती लगाउँदा लिएको ऋण समेत तिर्न पुग्दैन।
यसपालि त राम्रै पैसा हात पर्यो होला नि, धान त राम्रै फलेको थियो अरे।
धानको भाउले राम्रो फलेको थिएँ भन्दो रहेनछ त साहुजी। घरमा एक गेडो पनि धान नराखिकन सबै धान बेचेर ल्याएको पैसा यही हो, अरू बाँकी पैसा पछि तिर्दै जाउँला नि।
खाना पाकिसक्यो अब? चामल चाहिँ नयाँ पकायो कि पुरानो? कालो ढिँडो पो रहेछ। यो ढिँडो चाहिँ खाइँदैन है बाउ। भात पाक्छ भने खाने हो, नत्र भोकै सुत्ने हो।
हेलो,
भोलि मुख्यमन्त्रीज्यूको हातबाट तपाईँलाई सम्मान कार्यक्रम राखिएको छ। बिहान ठिक 9 बजे जसरी भए पनि उपस्थित हुनुहोला है।
हस्। साहुजी, एक बोरा चामल दिनु न।
नगद कि उधारो?
उधारो।
अहिले त धानको सिजन, धान बेचेको पैसा होला नि।
उधारोमा लेखिदिनुहोस् न, पछि मिलाउँछु नि।
खै त यतिकै बेला भइसक्यो, कोही किसानहरू पनि आएका छैनन्, यो सम्मानित हुने मान्छे पनि देख्दिनँ म त। होइन, कसैलाई खबरै पुगेन कि क्या हो?
खबर त सबै किसानलाई गरेको हो, आउँदै होलान्।
उत्कृष्ट कृषक भनेर सम्मान गर्ने भनेको उहाँलाई होइन, उहाँ त बोरा पो बोकेर जाँदै हुनुहुन्छ त।
खुपीका बाबुजी कता हिँड्नु भएको? तपाईँलाई झन् मैले हिजै फोन गरेको होइन, तपाईँको आज सम्मान छ भनेर यहाँ।
आउनुहोस् आउनुहोस् अवार्ड लिन खोपीका बाबुजी, एकैछिन त हो नि। वास्तवमा यो कार्यक्रम तपाईँहरू जस्तै किसानलाई सम्मान गर्न, प्रोत्साहन गर्न गरेको कार्यक्रम हो। आउनुहोस्।
मुख्यमन्त्रीज्यू, तपाईँलाई साँच्चै किसानलाई प्रोत्साहन गर्न मन छ भने नि अवार्ड होइन, उचित बजार भाउ दिनुहोस्, उन्नत जातको बिउ बिजन दिनुहोस्, अनुदानमा मल दिनुहोस्, आधुनिक खेती गर्नका लागि तालिम र कृषि औजार दिनुहोस्। किसानहरूको उत्पादन र उपभोक्ताको बिचमा जुन बिचौलियाहरूको बिगबिगी छ नि, हो त्यसको अन्त्य गर्नुहोस्। कृषक हुनुमा गर्व गर्न लायकको वातावरण बनाइदिनुहोस्। कृषि प्रधान देशको कृषक म, जो वर्षभरि रगत पसिना बगाएर बाली लगाउँदाको ऋण पनि तिर्न सक्दिनँ, दुई छाक टार्नको लागि अर्काको देशबाट आएको चामल उधारोमा किनेर किसान हुनुमा गर्व महसुस गरिरहेको छु। अब तपाईँ नै भन्नुहोस्, म कुन खुसियालीमा तपाईँले दिने अवार्ड थापौँ?
जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।